पछिल्लो 24 घण्टामा 5292 जनामा कोरोना संक्रमण पुष्टि, थप 8 जनाको मृत्यु। धरानमा लागू औषध ब्राउन सुगरसहित 4 जना पक्राउ, घटनाबारे थप अनुसन्धान जारी। एमसीसी डाक्टर बाबुराम भट्टराईले गोप्य रूपमा साँठगाँठ गरी सुरु गरेको एमाले नेता रावलको आरोप। काठमाडौँको मित्र पार्कमा एक युवक मृत अवस्थामा फेला, घटनाबारे थप अनुसन्धान जारी। कर्णाली प्रदेश सरकारले गोठालो भत्ता उपलब्ध गराउने, प्रति महिना 1500 का दरले गोठालो भत्ता पाइने। सत्तारूढ दलका शीर्ष नेताहरूबीच भेटवार्ता, एमसीसी सम्झौता परिमार्जन गर्न प्रचण्डको प्रस्ताव। कोरोना संक्रमणका कारण रोकिएका त्रिवीका सम्पूर्ण परीक्षाहरू फाल्गुनमा सञ्चालन हुने। अनलाइन जुवा खेल्ने र खेलाउने गरी बौद्धबाट 74 जना पक्राउ, थप अनुसन्धान जारी। एसएस फाउन्डेसनद्वारा डोटीको एक विद्यालयमा 800 थान स्कुल ब्याग हस्तान्तरण। स्थानीय तहको निर्वाचनको मिति तोक्न नेकपा एमाले सरकारलाई देशव्यापी रूपमा दबाब दिने। बाँकेमा कोरोना विरुद्धको कुनै पनि खोप नलगाएका संक्रमित एक पुरुषको मृत्यु। एमाले अध्यक्ष ओलीलाई कारबाही गर्न माग गर्दै जिल्ला प्रशासन कार्यालय भक्तपुरमा उजुरी दर्ता। विप्लव कार्यकर्ताद्वारा सोलुखुम्बुका सब इन्जिनियरमाथि कालो मोसो र जुत्ताको मालासहित हातपात। नेपाल आयल निगमको रिक्त हुन लागेको कार्यकारी निर्देशक पदका लागि 17 जनाले दिए आवेदन र सोनाम लोछारको अवसरमा 3 दिन सार्वजनिक बिदा दिने निर्णय। नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ सबैको चासो खबर। यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल घन्टीको अल बटनमा प्रेस गरेर हामीसँगै जोडिनुहोला। हामीले प्रस्तुत गर्दै आइरहेका प्रस्तुतिहरू तपाईँहरूलाई कस्तो लागेको छ आफ्नो अमूल्य विचार हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै हाम्रो मेहनतको लागि एउटा सानो लाइक भने गर्न नबिर्सिनुहोला। अब खबर विस्तारमा। अब खबरको सिलसिला सुरु गरौँ। सबैभन्दा पहिले कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा 5292 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने थप 8 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालाहरूबाट 10,368 जनामा गरिएको PCR परीक्षणबाट 3,472 जनामा र 5,720 जनामा गरिएको एन्टिजेन परीक्षणबाट 1,820 जनामा गरी जम्मा 5,292 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा हालसम्म कोरोना भाइरसबाट संक्रमित हुनेहरूको कुल संख्या 10,82,668 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टाको अवधिमा 8,191 जना कोरोना संक्रमित बिरामीहरू संक्रमण मुक्त भएका छन्। हाल देशभरमा 79,272 जना भन्दा बढी सक्रिय संक्रमितहरू रहेका छन् भने नेपालमा हालसम्म कोरोना भाइरसबाट मृत्यु हुनेको कुल संख्या 11,743 भन्दा बढी पुगिसकेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। धरानमा प्रहरीले ब्राउन सुगरसहित 4 जनालाई पक्राउ गरेको छ। संघीय प्रहरी इकाइ कार्यालय धरान र इलाका प्रहरी कार्यालय धरानको संयुक्त टोलीले उनीहरूलाई आइतबार बेलुकी पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय धरानका अनुसार बेलुकी करिब 5 बजे धरान 13 स्थित शिवधारा बेस क्याम्प टोलबाट 4 जनालाई विशेष सूचनाको आधारमा स्थानीय नरेश मगरको घरमा तलासी गर्दा ब्राउन सुगर भेटिएपछि पक्राउ गरिएको हो। नरेश मगरको घरमा पक्राउ पर्नेहरूमा कोठामा रहेका 29 वर्षीय भरत मगर, 27 वर्षीय ओम प्रकाश लिम्बू, 26 वर्षीय सुजन श्रेष्ठ र 30 वर्षीय मन्दिर मगर रहेको प्रहरीले जनाएको छ। प्रहरी निरीक्षक हेमराज ओलीका अनुसार काठको पलङमाथि सिरानी मुनि सेतो प्लास्टिकभित्र लुकाएर राखेको अवस्थामा ब्राउन सुगर र एक थान डिजिटल तराजु फेला परेको र पक्राउ परेकाहरूको साथबाट 20 ग्राम ब्राउन सुगर बरामद गरिएको ओलीले जानकारी दिएका छन्। उनीहरूसँग सोधपुछ गर्दा लागु औषध सेवन गर्ने र बेचबिखन गर्नका लागि राखिएको प्रहरीले जानकारी दिएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा एमालेका नेता डाक्टर भीम रावलले एमसीसी सम्झौतामा तत्कालीन अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले अनुचित साँठगाँठ गरेको हुन सक्ने आरोप लगाएका छन्। सोमबार रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर रावलले नेपालमा संविधानबाट संविधान सभाको काम भइरहेको बेला डाक्टर भट्टराईले एमसीसी ल्याएको दावी गरेका हुन्। उनले कसैलाई जानकारी नगर्दै भट्टराईले एमसीसी गोप्य रूपमा सुरु गरेको समेत दावी गरेका छन्। भट्टराई आफैले एमसीसी ल्याएको भएर भट्टराईको स्वर एमसीसी पारित गर्ने पक्षमा रहेको पनि रावलले दावी गरेका छन्। नेपालमा संविधान निर्माण र शान्ति प्रक्रियाको संवेदनशील चरणमा पुगेको बेला सबैजना संविधान निर्माण र शान्ति प्रक्रियामा संलग्न भएर व्यस्त भइरहेको समयमा कसैलाई पनि जानकारी नगरे तत्कालीन अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले गोप्य रूपमा एमसीसी सुरु गरेको रावलले बताएका छन्। त्यही भएर अहिले ठुल्ठुलो स्वरमा एमसीसी पारित गर्नुपर्छ भनेर भट्टराई चिच्याइरहेको रावलले आरोप समेत लगाएका छन्। साथै त्यही बेला भट्टराईले गोप्य साँठगाँठ गरेको हुन सक्ने आरोप लगाउँदै रावलले एमसीसी नेपालको हितमा नरहेको भन्दै कुनै पनि हालतमा एमसीसी पास गर्न नहुने अडान लिएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। प्रहरीले काठमाडौँको मित्र पार्कमा एक युवकको शव फेला पारेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका अनुसार आइतबार राति करिब 11:15 बजे स्थानीयले खबर गरेपछि घटनास्थलमा पुग्दा एक युवकको शव मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। घटना एक आपसमा झगडा हुँदा घटेको प्रहरीले जनाएको छ। प्रहरीले घटनास्थलबाट दुईजनालाई पक्राउ समेत गरेको छ। पक्राउ पर्नेमा पशुपति क्षेत्रमा बस्ने 38 वर्षीय रुद्रबहादुर केसी र 28 वर्षीय सुरेश दर्लान रहेका छन् भने झगडा गर्ने एक अर्का व्यक्ति भने फरार रहेको प्रहरीले जनाएको छ। हाल प्रहरीले मृतक युवकको के कारणले मृत्यु भएको भन्ने बारे थप अनुसन्धान गरिरहेको र फरार व्यक्तिको खोजी कार्य भइरहेको जनाएको छ भने यो खबर तयार पार्दासम्म मृतकको भने परिचय खुल्न सकेको थिएन। त्यसैगरी अर्को खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। कर्णाली प्रदेशमा गोठालो भत्ताका लागि 265 जना किसानले आवेदन दिएका छन्। कर्णाली प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट प्रदान गर्ने गोठालो भत्ताका लागि उनीहरूले आवेदन दिएका हुन्। पशु सेवा कार्यालयले भत्ताका लागि आवेदन दिन भेडा पालक किसानलाई आह्वान गरेको थियो। कर्णाली प्रदेशले भेडा पालक किसानलाई प्रोत्साहन गर्न गोठालो भत्ताको कार्यक्रम अगाडि बढाएको हो। कार्यालयका प्रमुख गोविन्द महतका अनुसार छनौट प्रक्रिया अघि बढाएको र सो विषयमा जानकारी लिन कर्मचारीहरू किसानको घर घरमा खटाइएको छ। प्रतिवेदन आएपछि भत्ता वितरण गरिने कार्यालय प्रमुख महतले जानकारी दिएका छन्। 50 भन्दा बढी भेडा पाल्ने किसानलाई मासिक 1500 का दरले गोठालो भत्ता वितरण गर्ने उनले बताएका छन्। जिल्लाका 150 किसानलाई गोठालो भत्ता दिने कार्यक्रम रहेको छ। रकम सम्बन्धित किसानको बैंक खातामा जम्मा गरिनेछ। उक्त कार्यक्रमका लागि प्रदेश सरकारले 72 लाख रुपैयाँ विनियोजन गरेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। सत्तारूढ दलका तीन शीर्ष नेताहरूबीच सोमबार भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको हो। भेटमा प्रचण्ड र माधव नेपालले प्रधानमन्त्री देउवासँग एमसीसी र स्थानीय तहको निर्वाचनबारे छलफल गरेका हुन्। त्यसै क्रममा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसीका केही बुँदाहरू संशोधन गर्नुपर्ने प्रस्ताव गरेका थिए। उनीहरूले प्रधानमन्त्रीको प्रस्तावमाथि छलफलका लागि केही समय मागेको सचिवालयले जनाएको छ। गठबन्धन दलकै शीर्ष नेताहरूबीच एमसीसी बारे फरक फरक धारणा सार्वजनिक हुँदै आएको छ। अर्कोतिर अमेरिकाले पनि नेपालले फेब्रुअरी 1 सम्ममा एमसीसी प्रस्ताव पास नगरे उक्त कार्यक्रम नै फिर्ता लैजाने जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनका कारण स्थगित भएको त्रिभुवन विश्वविद्यालयका परीक्षाहरू आउँदो फागुनमा हुन सक्ने बताइएको छ। यसबारे यसै साता त्रिवीको परीक्षा नियन्त्रण कार्यालयले सूचना जारी गर्ने बताइएको छ। स्थगित परीक्षाबारे त्रिवीले सोमबार अनौपचारिक रूपमा छलफल गरेको परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिएका छन्। त्रिवीका पदाधिकारी, विद्यार्थी संगठन र प्राध्यापकहरूसँग अनौपचारिक रूपमा बसी हाल भइरहेको घटनाक्रमबारे जानकारी लिएको र त्रिवीले कोरोनाको संक्रमणलाई अनुगमन गरिरहेको उनले बताएका छन्। विद्यार्थी तथा प्राध्यापकहरूसँग पनि छलफल चलाएको भन्दै उनले यसै साता भित्र सूचना जारी गर्ने पनि बताएका छन्। उनले कोभिड-19 को प्रकोपबारे बुझ्न तराईतिरका जिल्लामा समेत भ्रमण गर्न गएको तर तराईमा कोरोनाको त्रास खासै नभेटिएको बताएका थिए। अब केही दिन कोरोनाको संक्रमण अध्ययन गरी परीक्षाको 15 दिन अगावै सूचना जारी गर्ने र स्थगित सबै परीक्षाहरू पुनर्तालिका सार्वजनिक गरेर परीक्षा सञ्चालन गर्ने उनले जानकारी दिएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। महानगरीय प्रहरी परिसर काठमाडौँले अनलाइन जुवा खेलमा संलग्न रहेको आरोपमा 74 जनालाई पक्राउ गरेको छ। आइतबार साँझ 7 बजे बौद्ध स्थित एक रेस्टुरेन्टमा अनलाइन माध्यमबाट जुवा खेल्ने तथा खेलाउने गरी जम्मा 74 जनालाई पक्राउ गरेको। दोलखा घर भई हाल बानेश्वर बस्ने 30 वर्षीय सुवास घिसिङले सञ्चालन गरेको रेस्टुरेन्टमा कोभिड-19 को महामारी विद्यमान रहेको हालको विषम परिस्थितिमा समेत ठूलो संख्यामा मानिस जम्मा भएर अनलाइन बिङ्गो खेलमा संलग्न रहेको सूचनाको आधारमा महानगरीय प्रहरी परिसर र प्रहरी वृत्त बौद्धबाट खटिएको संयुक्त प्रहरी टोलीले छापामारी संलग्न व्यक्तिहरूलाई उक्त खेलमा प्रयोग गर्ने सामग्री, मोबाइल, बिङ्गो खेल्न प्रयोग गरिने कुपन र नगद रकमसहित पक्राउ गरिएको हो। पक्राउ पर्नेमा 66 जना पुरुष र 8 जना महिलाहरू रहेको प्रहरीले जनाएको छ। साथै उक्त स्थानबाट कुल 6,19,250 रुपियाँ नगद पनि बरामद गरिएको प्रहरी परिसरले जनाएको छ। पक्राउ परेका विरुद्ध मुलुकी अपराध संहिता ऐन 2074 को परिच्छेद 5 अन्तर्गत जुवा खेल्न र सट्टाबाजी गर्न नहुने कसुर अन्तर्गत थप अनुसन्धान कार्य भइरहेको परिसरले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। डोटीको एक विद्यालयमा एसएस फाउन्डेसनले 800 थान स्कुल ब्याग हस्तान्तरण गरेको छ। जिल्लाको झिमे मालिका माध्यमिक विद्यालयले उक्त फाउन्डेसनले 800 थान स्कुल ब्याग हस्तान्तरण गरेको हो। एसएस फाउन्डेसनले डोटीको क्याइसिङ गाउँपालिका 4 मा अवस्थित उक्त विद्यालयलाई स्कुल झोला हस्तान्तरण गरेको हो। एसएस फाउन्डेसनका अध्यक्ष मदन दास श्रेष्ठका अनुसार राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष पशुपति शमशेर जबराले विद्यालयलाई झोला हस्तान्तरण गरेका हुन्। त्यसैगरी अर्को खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। नेकपा एमाले स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न सरकारलाई दबाब दिने निर्णय गरेको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय थापाथलीमा बसेको एमाले केन्द्रीय कार्यालय बैठकले आउँदो वैशाखभित्र स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्नका लागि सम्पूर्ण शक्तिका साथ सरकारलाई दबाब दिने निर्णय गरेको नेकपा एमालेका सचिव योगेश भट्टराईले जानकारी दिएका छन्। स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न सरकारलाई दबाब दिन देशव्यापी रूपमा अभियान चलाउनका लागि जनसंगठनलाई निर्देशन दिने निर्णय गरिएको उनले बताएका छन्।
त्यस्तै पार्टीको तर्फबाट सरकारको ध्यान आकर्षण गर्ने र आवश्यक परे प्रधानमन्त्री समक्ष हाई लेभल डेलिगेसन जाने निर्णय भएको पनि उनले जानकारी दिएका छन्। केन्द्रीय कार्यालय बैठकले स्थानीय तह निर्वाचनका लागि पार्टीका सम्पूर्ण मातहतका कमिटीहरूलाई तयारीमा जुट्न निर्देशन दिएको पनि सचिव भट्टराईले जानकारी दिएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। बाँकेमा कोरोना विरुद्धको खोप नलगाएका संक्रमितको मृत्यु भएको छ। जिल्लाको भेरी अस्पताल नेपालगञ्जमा उपचारको क्रममा कोरोना संक्रमित उक्त व्यक्तिको मृत्यु भएको। मृत्यु हुनेमा रुकुम पश्चिम 8 बिस्कोट नगरपालिका वडा नम्बर 6 बस्ने 65 वर्षीय पुरुष रहेका छन्। जिल्ला कोभिड व्यवस्थापन केन्द्र बाँकेका फोकल पर्सन तेजबहादुर ओलीका अनुसार माघ 15 गते भेरी अस्पतालमा PCR गरिएका उनलाई 16 गते भर्ना गरिएको थियो भने उनको सोमबार मृत्यु भएको हो। उनले कोरोना भाइरस विरुद्धको कुनै खोप नलगाएको पाइएको उनले बताएका छन्। यो सँगै बाहिरी जिल्लाबाट बाँकेमा उपचार गराउन आएकाहरूको मृत्यु हुनेको संख्या 441 पुगेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध कारबाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालय भक्तपुरमा निवेदन दर्ता भएको छ। ओली विरुद्ध संक्रामक रोग ऐन 2020 बमोजिम कारबाही गरी पाऊँ भन्दै भक्तपुरका अभिजित अधिकारी र वीरेन्द्र मैडेले जिल्ला प्रशासन कार्यालय भक्तपुरमा निवेदन दर्ता गराएका हुन्। माघ 12 गते ओली आफू कोभिड संक्रमित हुँदाहुँदै एमाले भातृ संगठन युवा संघले बालकोटमा आयोजना गरेको रक्तदान कार्यक्रममा सहभागी भएका थिए। संक्रमित हुँदाहुँदै कार्यक्रममा सहभागी भई हुलहुज्जत गरी आफूलाई कोरोनाको सामान्य संक्रमण भएको भनी भाषण गरिरहेको भिडियो सार्वजनिक भएपछि आफू कोरोना संक्रमित भई जानी जानी सार्वजनिक स्थलमा गई अन्य व्यक्तिहरूसँग सम्पर्कमा आई कोरोना संक्रमण फैलाउने कार्य गरेको भन्दै ओली विरुद्ध उजुरी दर्ता भएको। जिल्ला प्रशासन कार्यालय भक्तपुरले माघ 7 गते जारी गरेको आदेश अनुसार माघ 10 गतेदेखि लागू हुने गरी आमसभा, जुलुस, सभा, भेला लगायत भिडभाड हुने कार्यक्रम रोक लगाएको थियो। त्यो आदेश अनुसार कोभिड संक्रमण देखिएको ओली क्वारेन्टाइनमा बस्नुपर्ने थियो, तर ओलीले त्यसो नगरी कार्यक्रममा सहभागी भएका थिए। सो आदेश अवज्ञा गर्नेलाई संक्रामक रोग ऐन 2020 र स्थानीय तह ऐन 2028 बमोजिम कारबाही र सजाय हुने उल्लेख गरिएको छ। मुलुकी अपराध संहिता 2074 को दफा 104 मा संक्रामक रोग फैलाउन नहुने व्यवस्था रहेको छ। सो दफाको उपदफा 910 अनुसार एमाले अध्यक्ष ओलीलाई 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना हुन सक्ने व्यवस्था रहेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। शिक्षा समन्वय एकाइ सोलुखुम्बुका सब इन्जिनियर पवन कुमार यादवमाथि विप्लव कार्यकर्ताले कालो मोसो र जुत्ताको मालासहित हातपात गरेका छन्। सब इन्जिनियर यादवले विद्यालय भवन निर्माण गर्दा आर्थिक भ्रष्टाचार गरेको आरोप लगाउँदै सोमबार दिउँसो कार्यालयमा पुगेर विप्लव निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीका कार्यकर्ताले यादवमाथि हातपात गर्दै कालो मोसो र जुत्ताको माला लगाइदिएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। सोमबार दिउँसो अन्दाजी 1 बजे मुखमा मास्क लगाएर नचिनिने भएर कार्यालयमा पुगेका 10 जना युवाहरूले नाराबाजीसहित आफूलाई हातपात गर्दै कालो मोसो र जुत्ताको माला लगाइदिएको पीडित यादवले बताएका छन्। हातपातपछि विद्यार्थी युनियनले युनियनको संयोजक एकराज राईद्वारा हस्ताक्षर गरिएको प्रेस विज्ञप्ति कार्यालयको मुख्यद्वारमा टाँसेका थिए। उक्त विज्ञप्तिमा शिक्षा समन्वय इकाइका सब इन्जिनियर पवन कुमार यादव र नवीन कुमार सिंहले जिल्लाको महाकुलुङ गाउँपालिका क्षेत्रको विद्यालय भवन निर्माण गर्दा आर्थिक भ्रष्टाचार गरेको आरोप लगाइएको छ। आफूहरूले सो रकम विद्यालयलाई फिर्ता गर्न पटक पटक आग्रह गरे पनि व्यवस्था गरेका कारण सांकेतिक रूपमा कारबाही गरेको र उक्त रकम तत्काल फिर्ता नगरे भौतिक कारबाही गर्ने समेत विज्ञप्ति मार्फत चेतावनी दिएको छ। घटनापछि फरार भएका विप्लव निकट कार्यकर्ताहरूको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। नेपाल आयल निगम लिमिटेडको रिक्त कार्यकारी निर्देशक पदका लागि 17 जनाले आवेदन दिएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अनुसार आइतबार साँझ 5 बजेसम्ममा 17 जनाले आवेदन दिएका हुन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले पुस 25 गते विज्ञापन निकालेको थियो। आवेदकमध्ये उक्त क्षेत्रमा काम गरिरहेका व्यक्तिहरू धेरै रहेका छन्। आवेदन दिनेमा जीवन प्रकाश सिटौला, हरिभक्त शाही, प्राध्यापक डाक्टर लक्ष्मण पौडेल, लोकबहादुर खड्का, चण्डी प्रकाश भट्ट, हरिवंश आचार्य, विष्णुबाबु मिश्र, लोकराज पाठक, कृष्णप्रसाद यादव, तारानाथ पौडेल, चित्तरञ्जन दास, रामदेव यादव, उमेश प्रकाश थानी, पंकज कुमार दास, आनन्द प्रकाश चन्द, भूपेन्द्र प्रसाद अर्याल र सञ्जय कुमार रहेका छन्। निगमको हालका कार्यकारी निर्देशक सुरेन्द्र पौडेलको कार्यकाल सकिएसँगै पुस 23 गतेबाट कार्यकारी निर्देशकको पद खाली हुन लागेको हो। त्यसैगरी आजको अन्तिम खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। सोनाम लोसारको अवसरमा रामेछापको सुनापति गाउँपालिकाले 3 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। 28औं 58औं सोनाम लोसार ताक च्यान लो अर्थात् बाघ वर्षका अवसरमा आज, भोलि र पर्सि गाउँपालिका र गाउँपालिका अन्तर्गतका सबै सरकारी कार्यालय, सङ्घ संस्था र वित्तीय संस्थाहरूलाई बिदा दिने निर्णय गरेको हो। उक्त गाउँपालिकामा तामाङ समुदायको बाहुल्यता रहेकाले गाउँ कार्यपालिकाको बैठकले सोनाम लोछारको अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कमलराज श्रेष्ठले जानकारी दिएका छन्। सोनाम लोछारलाई तामाङ समुदायले उनीहरूको मुख्य पर्व र नयाँ वर्षको रूपमा मनाउने गरिन्छ। हवस् त दर्शकवृन्द, आजको लागि खबरहरूको सिलसिला यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।